परिवर्तन गर्न सकेन भने त्यसको विरुद्धमा हामी घोर विरोध गर्न आवश्यक छ। अनि बल्ल देश परिवर्तन हुनेछ, समाज परिवर्तन हुनेछ। प्रतिनिधिको लागि जुन किसिमको एउटा परित्याग गरेर घाम पानी नभनेर उसलाई विजय बनाए, उसलाई
कति तपाईँ जित र सफलताको लागि लड्दै हुनुहुन्छ, कति तपाईँ जित र सफलताको लागि लड्दै हुनुहुन्छ, कहिलेकाहीँ हारको लागि पनि लड्ने गर्नुहोस् ताकि हार्दाको पीडा तपाईँलाई महसुस हुनेछ। सबैमा नमस्कार, म विशाल बुढाथोकी। आज पनि म तपाईँहरूको माझमा एउटा विषयवस्तु लिएर उपस्थित भइसकेको छु। अहिले देशव्यापी रूपमा स्थानीय चुनाव लगभग धेरै ठाउँमा समापन भइसकेको छ। आज त्यही विषयमा विजेता हुनुहुने सम्पूर्ण उम्मेद्वारहरूलाई म विशाल बुढाथोकीको तर्फबाट आज म केही कुराहरू भन्न गइरहेको छु। र सर्वप्रथम त म देशव्यापी रूपमा सम्पूर्ण महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाबाट जित्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरूमा म विशाल बुढाथोकीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो देशव्यापी रूपमा स्थानीय चुनाव भए लगत्तै हामी देशका विभिन्न ठाउँहरूमा, विभिन्न चोक, गल्ली, सडकहरूमा आज हामी विजय र्यालीहरू मनाइरहेका छौँ। जुन जनप्रतिनिधिलाई हामीले विजय बनाएर अहिले सरकारमा पठायौँ, त्यही जनप्रतिनिधिको लागि चुनावको लागि पनि हामी दिन रात घाम पानी नभनेर प्रचार प्रसारमा हिँड्यौँ। आज विजय र्याली पनि मनाउँदैछौँ। जुन हामीले जनप्रतिनिधिको त्यो एउटा त्याग गरेका छौँ, परित्याग गरेका छौँ, एउटा घाम पानी भोक तिर्खा नभनेर हामी लागि परेका छौँ। अब त्यही किसिमको विकास भोलि त्यो जनप्रतिनिधिले गर्ने कि नगर्ने? हामी त्यति बेला पनि हामी त्यो जनप्रतिनिधिको विरोधमा हामी उठ्ने कि नै? अब त्यो हामी नागरिकहरूले सोच्ने बेला आएको छ। हामी जसरी जनप्रतिनिधिलाई विकासको निमित्त हामीले जसरी जनप्रतिनिधिलाई विजय बनायौँ, एउटा सफल एउटा सत्तामा पुर्यायौँ, एउटा सरकारमा पुर्यायौँ, यो त्यसले कतिको राम्रो काम गर्छ, उसले जनताको लागि कतिको विकास र निर्माणका कामहरू गर्न सक्छ, त्यो विषयमा अब तपाईँ अनि हामीले सोच्ने बेला आएको छ। हामीले अब यति बेला यो विषयमा सोच्न सकेनौँ भने फेरि पनि हामी 5 वर्ष यस्तरी बस्नुपर्ने बेला टोलाएर एउटा चिन्तित भएर बस्नुपर्ने अवस्था आउन सक्छ महोदय। त्यही भएर अब हामी यसको विरुद्धमा पनि लाग्न आवश्यक छ। यदि हामीले त्यो जनप्रतिनिधिको लागि जुन किसिमको एउटा परित्याग गरेर घाम पानी नभनेर उसलाई विजय बनाए, उसलाई एउटा हाम्रो अमूल्य किसिमको भोट दियौँ, यदि त्यो भोटको त्यो जनप्रतिनिधिले सही सदुपयोग गर्न सकेन, एउटा समाज र देश परिवर्तन गर्न सकेन भने त्यसको विरुद्धमा हामी घोर विरोध गर्न आवश्यक छ। अनि बल्ल देश परिवर्तन हुनेछ, समाज परिवर्तन हुनेछ। अब यदि हामीले फेरि पनि त्यस्तो किसिमको कदमलाई अगाडि बढाउन सकेनौँ भने हाम्रो समाज विकास हुने छैन, हाम्रो गाउँटोल विकास हुने छैन। हामी फेरि चिन्तित हुनुपर्ने अवस्था आउन सक्छ। जुन किसिमको हामीले एउटा अमूल्य हामीले हाम्रो जनप्रतिनिधिलाई हामीले जुन किसिमको एउटा मतदान गर्यौँ, एउटा हाम्रो अमूल्य भोट हामीले दिएर उसलाई विजय बनाएर एउटा सत्तामा पठायौँ, हो त्यो विषयमा अब हामी पनि गम्भीर भएर लाग्न आवश्यक छ। एउटा देश परिवर्तन र विकासको निमित्त तपाईँ अनि हामी आफ्नो ठाउँबाट तपाईँले जुन प्रतिनिधिलाई विजय बनाएर एउटा सत्तामा पठाउनु भयो, हो त्यो जनप्रतिनिधिले कति किसिमको एउटा विकास, कति किसिमको एउटा सर्वाङ्गीन विकास गर्न सफल भयो त, हो त्यो विषयमा यदि उसले गलत काम गरिरहेको छ भने त्यसको विरुद्धमा हामी लाग्न आवश्यक छ। पक्कै पनि हाम्रो समाज देश परिवर्तन हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण देशव्यापी रूपमा एउटा विभिन्न क्षेत्रबाट जनप्रतिनिधि जुन एउटा विजय हुनुभयो उहाँलाई विजयको शुभकामनाका साथ पक्कै पनि तपाईँले एउटा देश परिवर्तन र विकासको लागि तपाईँले अहम भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै म विशाल बुढाथोकी यति नै भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।